माओवादीले त्यो एरियाबाट त्यो पोस्टमा लगभग 4-5 वटा तपाईँको रकेट लन्चर हान्यो। बाटोमा तपाईँको त्यो घाइतेहरूलाई लतारेर तपाईँ खोलो बगेको जस्तै भएको थियो कि, पानी बगेको जस्तै खुन। उनीहरूले पुलिसको सेट पनि लगे। त्यो सेट लगेर अब हाम्रो त्यतिखेर अब सेनानी हिरालाल जोशी मेसाब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बारम्बार उनीहरूले कल पनि गरिराखे, आत्मसमर्पण गर्नु पर्यो, हामीले कब्जा गरिसक्यौँ भनेर। तपाईँको एयरपोर्ट, छेपरका, जिपरका इलाका प्रहरी कार्यालय कब्जा गर्दै तपाईँ हाम्रो पछाडि बम आउँछ, बम आएर झर्छ क्या। ए हाम्रो यहाँ किन, हामी यहाँ पोस्टको नजिक किन बम हान्छ भन्यो। त्यो त पछि बुझ्दाखेरि त्यो त के त माओवादीहरूले हानेका रहेछन्।
ए आफ्नो हुनुभयो।
हामीले त अब हाम्रो कहाँबाट बम हानेर ए हाम्रो यहाँ यो पोस्टको नजिक किन उनीहरूले त जुम्लामा तपाईँको जुम्ला कब्जै गर्ने भनेर झन्डै तपाईँको ठुलो झन्डा झन्डै लिएर आएको जुम्लामा गाड्ने भनेर। गोलीको आवाज आएपछि कहाँ के भयो त भन्ने कुरो अब जुम्लामा त पहिलादेखि अब हान्छ हान्छ भन्ने त एकदम हल्ला थियो। जिपिएमजी एमएमजीले हानेको लाइनमा तपाईँको लाइनमाथि जस्तो पाता सर यस्तो हान्दाखेरि पुरै टुक्रा भयो।
आदरणीय दर्शकवृन्द नमस्कार।
नमस्कार।
आज हामीले जुम्लाको निकै चर्चित लडाइँमा लड्नुभएका एकजना हाम्रा सरलाई लिएर आएका छौँ। उहाँ हुँदाखेरि चाहिँ हजुरको दर्जा के थियो?
म सिपाही नै थिएँ।
उहाँ चाहिँ सिपाही, अहिले चाहिँ स्टाफमा चाहिँ रिटायर हुनुभएको छ। उहाँको यहाँहरूले जुम्लाको लडाइँ धेरै जान्न चाहनु भएको छ, त्यसैले हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुरलाई धन्यवाद।
जुम्लाको लडाइँको कुरा गर्दाखेरि हजुरको परिचयसहितबाट सुरु गरिदिनुहोस् न।
मेरो नाम गगनबहादुर ओली, जन्म सुर्खेत र त्यतिखेरै अब सुर्खेत, हालमा अहिले बसेको कोलपुर। अब जुम्लाको लडाइँको बारेमा भन्नुपर्दा 2058 साल मङ्सिर 28 गते करिब रातको 10 बजेपछि हाम्रो लडाइँ सुरु भएको हो। ल म भन्नुपर्दा सर्वप्रथम त्यो लडाइँमा म चाहिँ पहिला हामी चारजनाको एक चारको नफरीमा हामी एलपी जुम्लाको बजारभन्दा अब ब्यारिकभन्दा माथि डाँडोमा हामी एलपी बस्थ्यौँ। एलपीबाट हामी 10 बजे समथिङ 9:30 बजीतिर हामी ब्यारिकभित्र इन भइसक्यौँ। इन हुने क्रममा माओवादीले लगभग जुम्लाको कारागार, जिपरका, इलाका प्रहरी कार्यालय, छेपरिका र एयरपोर्ट साथसाथै हाम्रो ब्यारिक पनि उनीहरूले पुरै अनलाउन उनीहरू डिफेन्समा आएर बसिसकेका रहेछन्। जब हामी एलपीबाट आएपछि भित्र ब्यारिकभित्र प्रवेश गऱ्यौँ। ब्यारिकभित्र प्रवेश गरेर त्यो समयमा हामी चाहिँ हाम्रो लाइनमा, लाइन भनौँ न, हाम्रो भित्र अब आफ्नो आफ्नो त्यहाँ त सेमु सेमु हुन्थ्यो गुल्मामा, गण भएको भए गुल्म गुल्म हुन्थ्यो। हामी त्यतिखेर गुल्म थियो, देवीदल गुल्म, देवीदल गुल्म भयो हुनाले हामी सेमु सेमु थियो। सबै हाम्रो मान्छे त्यतिखेर बङ्करमा बस्थ्यो र हामी एलपी टोली मात्रै लाइनमा बस्थ्यौँ। जब हाम्रो त्यतिखेर के थियो त जाडोको मौसम भएको हुनाले चिया पाक्थ्यो। हामीले हाम्रो हात हतियार खरखचना भित्र खाटमा राखेर आफ्नो लाइनमा राखेर जब हामी चिया खान गयौँ, चिया खाने क्रममा गोलीको आवाज आयो। गोलीको आवाज आएपछि कहाँ के भयो त भन्ने कुरो अब जुम्लामा त पहिलादेखि अब हान्छ हान्छ भन्ने त एकदम हल्ला थियो। त्यसपछि हामी हाम्रो हतियार लगेर हामी आफ्नो आफ्नो अब आफ्नो अर्को कहाँ छ त पोस्ट, हामी त्यहाँ आफ्नो आफ्नो पोस्टमा गयौँ। त्यतिखेर मेरो पोस्ट थियो धारा पोस्ट भन्ने, धारा पोस्टबाट म लडाइँ लडेको हुँ। र लडाइँ लड्ने क्रममा सबैभन्दा अब पहिला माओवादीहरूले जुम्लाको कारागार कब्जा गरे। कारागार कब्जा गरिसकेपछि तपाईँको एयरपोर्ट, छेपरका, जिपरका इलाका प्रहरी कार्यालय कब्जा गर्दै त्यहाँ पुरै बाहिरको सब कब्जा गरिसकेपछि हाम्रो ब्यारिकलाई उनीहरूले मेन टार्गेट बनाए र उनीहरूले पुलिसको सेट पनि लगे। त्यो सेट लगेर अब हाम्रो त्यतिखेर अब सेनानी हिरालाल जोशी मेसाब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बारम्बार उनीहरूले कल पनि गरिराखे, आत्मसमर्पण गर्नु पर्यो, हामीले कब्जा गरिसक्यौँ भनेर। तर हामीले साहसको साथ परास्त गर्न हामीले सक्यौँ, मौका पायौँ। र हाम्रो भिडन्त रातिको लगभग 10 बजेदेखि सुरु भएको, बिहान चाहिँ 6:30 बजेसम्म पनि हाम्रो लडाइँ नै जारी भयो। अब त्यो लडाइँभन्दा नेपालको सबैभन्दा ठुलो लडाइँको हिसाब हेर्ने हो भने जुम्लाको लडाइँ नै सबभन्दा ठुलो लडाइँ होला। त्यतिखेर अब माओवादीको सङ्ख्या पनि धेरै थियो। अब यस्तै लडाइँ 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 लड्दै लड्दै गर्ने क्रममा अब हाम्रो चारजनाले वीरगति पनि प्राप्त गर्नुभयो र हाम्रो धेरै साथीहरू घाइते पनि हुनुभयो र पुलिसको साथीहरू पनि लगभग लगभग धेरै घाइतेहरू हुनुभयो।
र हाम्रो तर्फ चाहिँ 4 जनाको डेथ भयो भने माओवादीतिर त ल हामीले लगभग 100वटा लास त पेरिमिटरमै फेला पार्यौँ, पेरिमिटर वरिपरि। र उता चाहिँ दाङसाङ्गु भन्ने थियो, दाङसाङ्गु पुल, त्यो पुलबाट तल उनीहरूले चाहिँ मरेको मान्छे लिँदै पुलबाट तल नदीमा फाल्दै गर्दो रहेछ। हामीले सर्च गर्ने क्रममा अब ठाउँ ठाउँमा हामीले धेरै चाहिँ फेला पार्यौँ। माओवादीको त्यतिखेर चाहिँ धेरै क्षति भएको हो। अब हाम्रो चाहिँ त्यतिखेरको लडाइँ भनेको अब हाम्रो लगभग समथिङ 180 जना जतिको हाम्रो फौज थियो। त्यतिखेर बहादुरी साथ लडेको हो, नलडेको भए लगभग लगभग नेपालमा अब के हुन्थ्यो थाहा थिएन। तर उनीहरूले जुम्ला कब्जा गरेको भए नेपाल आर्मीलाई चाहिँ लगभग धेरै गाह्रो पर्थ्यो, धेरै गाह्रो पर्थ्यो। त्यो लडाइँ चाहिँ हामीले लगभग बहादुरी साथ लडियो। लडाइँ लडिसकेपछि अब लडाइँ सक्सेस भयो। लडाइँ सक्सेस भएपछि अब हाम्रो देवीदल गुल्मा देवीदल गढमा परिणत भयो र देवीदल गढमा परिणत भएपछि हामी चिसापानी आयौँ।
हजुरहरू चिसापानी आउनुभयो है? अनि
चिसापानी आएपछि अब हामीलाई त्यहाँ अब लडाइँ सक्सेस भएपछि हाम्रो चिफ साहबले अब हाम्रो सुब्दा मेजरलाई तपाईँले कहाँ लिनुहुन्छ त फौज भनेपछि अब उहाँले चाहिँ अब हामी राम्रो ठाउँमा जान्छौँ भन्नु लिनु पऱ्यो भन्नुभयो। र हामी त्यहाँबाट चिसापानी हुँदै चिसापानी गण जमेपछि हामी लगनखेल लेले ब्यारिकमा आएर लगनखेलमा आएर रातदल गणमा बस्यौँ र हाम्रो लेलेमा हाम्रो ब्यारिक बस्यो।
माथि डाँडामा खनखान गरे। बिचमा हजुर यहाँ चाहिँ भर्ती कहाँ हुनुभयो, तालिम त्यसको बारेमा पहिला?
म जागिर चाहिँ अब नेपालगञ्ज इमाम नगर देवीदत्त गढमा हाम्रो भर्ना छनौट भयो। त्यसपछि हाम्रो लास्ट मेडिकल भनेर त्यतिखेर अब बाहिनी थियो सुर्खेत, सुर्खेतमा मात्रै हुन्थ्यो, त्यहाँ लग्यो। त्यहाँ लगेपछि अब मान्छे धेरै भएपछि फेरि हाम्रो पुरै हाम्रो गराउँदाखेरि हामी सुर्खेतबाट छनौट भएर केही साथीहरू चाहिँ उसमा जानुभयो, त्रिशुली जानुभयो बाटोकाज। हामी चाहिँ 75 जना चाहिँ देवीदल गण नेपालगञ्जमै तालिम गरेर 54 सालमा हामीले तालिम गरियो। 55 सालमा हामी हाम्रो मदर युनिट जुम्लामा हामी गइयो।
तालिम पनि देवी, के अरे पढ्ने पनि देवी भयो दल र दत्त।
देवी, हजुर,
कतिपय चाहिँ देवी दल र देवी दत्तमा झुक्किएर ए देवी दल भने देवी दत्त भन्छ।
डाँडा पोस्ट भन्ने थियो, त अफसर मेस पोस्ट भन्ने थियो, पानी ट्याङ्की पोस्ट भन्ने थियो, भान्सा पोस्ट भन्ने थियो। र हाम्रो त्यतिखेर अब कोटघाटमाथि एउटा जिपिएमजी पोस्ट पनि थियो। त्यो जिपिएमजी पोस्टमा चाहिँ चन्द्रबहादुर सुनार र लक्ष्मण मगर भन्ने दुईजनाको चाहिँ चन्द्रबहादुर सुनारले कमान्ड गरेर दुईजना हुनुहुन्थ्यो। उहाँबाट चाहिँ उहाँहरू लड्नु भएको हो। त्यतिखेर हाम्रो जुम्लाको लडाइँमा हामीले भन्दा पनि माओवादीहरूले चाहिँ धेरै हात हतियारहरू प्रयोग गरे। तपाईँको 81 मिलिमिटर, 84 मिलिमिटर, ट्विज मोटर, अब विभिन्न आधुनिक हतियारहरू। अब हामी आर्मीसँगको भएको त त्यतिकै भइगयो, त उनीहरूले चाहिँ इन्डियन विदेशी हतियारहरू पनि ल्याएर चाहिँ उनीहरूले निकै प्रयोग गरे। तपाईँको बिहान लडाइँ सिद्धिसकेपछि उनीहरूले युज गरेको अब तपाईँको ट्विज मोटरको बमको, 40 मिलिमिटर मोटरको बमहरू, तपाईँको गोलीका खोकाहरू सङ्कलन गर्दाखेरि अब समथिङ 40,000 हामीले युज गरेछौँ, 45-50 हजार उनीहरूको फेला पऱ्यो कि। त्यति मात्रै मोटामोटी खेद्दाखेरि भनेपछि उनीहरूले कति तयार गरेर त्यसरी आएका छन्।
तयार गरेर आएछन्।
त्यसरी आउँदाखेरि पनि उनीहरूले त जुम्लामा तपाईँको जुम्ला कब्जै गर्ने भनेर झन्डै तपाईँको ठुलो झन्डा झन्डै ल्याएर आएका जुम्लामा गाड्ने भनेर, कोटरघाटमा कब्जा गरिसकेपछि गाड्ने भनेर त्यसरी ल्याएर आएका। त्यतिखेर त कमान्डरहरू को को थियो होला, पम्पा भूषाल पनि छ भन्ने कुरो जानकारीमा आएको थियो के अरे। त्यतिखेर चाहिँ अब जनार्दन शर्मा, वर्षमान पुन, अब यिनीहरूकै कमान्डमा थियो होला के अरे। अब त्यतिखेर साथीहरूले अब 4जना साथीहरू पनि शहादत हुनुभयो, अब अरू धेरै साथीहरू घाइते हुनुभयो। र जुम्लाको लडाइँ चाहिँ बहादुरीपूर्ण तरिकाले नै लडिएको हो। त्यस्तो ठाउँमा चिसो रातको समयमा।
खास चाहिँ जित्नको कारण चाहिँ के के छ? अब पिली पनि लड्नुभयो यहाँले, दुइटै लड्दाखेरि त तुलना गर्नुहुन्छ नि त यहाँ।
पिलीमा पनि लडियो। अब पिलीको बारेमा त अब कुनै बेलामा फेरि कुरो गरौँला। अब पिलीको बारेमा त अब हामीले लगभग लगभग जित्ने सम्भावना नै थियो। त्यहाँको डिफेन्स अब हामी भर्खर एक हप्ता भएको थियो, अब हामीसँग कुनै अब त्यो डिफेन्स नै भएको थिएन। त्यही भएर अब हामीले त्यहाँको हार्नु परेको। एक चाहिँ अब हाम्रै कमजोरले पनि त्यहाँ हार्नु परेको हो।
र चाहिँ अब जुम्लामा चाहिँ हामीले जित्न हामीले मेन सफल हुनको कारण एक हाम्रो हौसला, त्यसपछि हतियारले पनि हामीलाई साथ दियो र अब हाम्रो चाहिँ त्यहाँ डिफेन्स बलियो भएको हुनाले हामीले सबैभन्दा चाहिँ जुम्लामा चाहिँ त्यो तरिकाले लडाइँ चाहिँ जित्न हामी सफल भएका हौँ। जुम्लामा चाहिँ डिफेन्स धेरै राम्रो थियो। त्योभन्दा पहिला तपाईँको जुम्लामा चाहिँ अब अनन्त कार्की मेसाब हुनुहुन्थ्यो। त्योभन्दा अगाडिको मेसाबको त नाम मैले भुलेँ। र सुरु चाहिँ जग बसालेको चाहिँ त्योभन्दा अब अगाडिको मेसाबले हो यो डिफेन्सहरू बनाउने। त्यसपछि तपाईँको त्यो बस्नेत मेसाबले चाहिँ सुरु गर्नुभयो र बस्नेत त्योभन्दा अगाडि पनि अब जुम्लामा चाहिँ पहिला एकचोटि हल्का आक्रमण भएको थियो।
ए, पहिला पनि भएको?
पहिला पनि भएको थियो। माओवादीले हाम्रो तल टुडे खेल भन्ने थियो तल।
हजुर।
त्यो टुडे खेलमा चाहिँ उनीहरू हाम्रो खेल्न गएको साथीहरूलाई र हाम्रो माथि भान्सामा उनीहरूले टुइज मोटर पनि हाने। तपाईँको त्यो 84 मिलिमिटर हाने। 84 मिलिमिटर हान्दाखेरि एउटा हाम्रो मेसमा एउटा तल ग्राउन्डमा गएर त्यो के भयो त?
पड्क्यो।
पड्क्यो, तर जमिनमा भएको हुनाले त्यो विस्फोट हुन सकेन, क्षति केही पनि भएन। र त्यतिखेर चाहिँ हाम्रो अनन्त कार्की मेसाबले चाहिँ हामीलाई चाहिँ अब कोरल ट्यान्च खन्ने, पोस्टहरू बनाउने, उहाँले त्यहाँदेखि हाम्रो अहिले सुर हुँदै गयो र उहाँ पोस्टिङ भएपछि हिरालाल मेसाब आउनुभयो। हिरालाल मेसाब आएपछि उहाँले चाहिँ धेरै राम्रो आइडिया लाएर अब हामीले यदि माओवादीहरूले हामीलाई ट्विच मोटर 84 मिलिमिटर भनौँ न, 84 मिलिमिटरले तपाईँको कति कति त्यसको त 400 एमएमको कति पाता छेर्ने हो। त्यसको त अब ब्याक बेलास 25 15 मिटर पछाडि 45 डिग्रीको एङ्गलमा असर गर्ने र अगाडि 300 मिटरसम्म त्यसले असर गर्ने र जति कडा चट्टान भयो त्यो चट्टान त्यति ऊ विस्फोट हुने हो। त्यसको बचाउको लागि पनि हामीले पोस्टमा चाहिँ तपाईँको लगभग लगभग 5 मिटरदेखि 7 मिटर अगाडिदेखि माटो हालेर त्यस्तो मजबुत पोस्टहरू बनाएका थियौँ। तपाईँको एउटा अफसर मेस पोस्ट भन्नेमा हाम्रो अब एकजना, मैले नाम भुलेँ, एकजना हाम्रो साथी हुनुहुन्थ्यो। माओवादीले त्यो एरियाबाट त्यो पोस्टमा लगभग 4-5 वटा तपाईँको रकेट लन्चर हान्यो। रकेट लन्चर हान्दाखेरि त्यो माटोले विस्फोट हुन सकेन, तर त्यो गुम्न मात्रै हुने, त्यो असर नगर्ने, त्यो धुवाले गर्दाखेरि उनीहरूको आँखै बिग्रिएको थियो कि तपाईँको शरीरभरि पुरै कालो भएको थियो। तर माओवादीले त शस्त्र त त्यहाँ निकै प्रयोग गरे। तपाईँको हाम्रो लाइनभरि सबै चर्किएको थियो 81को बम परेर। तपाईँको ट्विच मोटर बम पुरै ग्राउन्डमा पर्ने, तपाईँको अब जिपिएमजी एमएमजीले हानेको लाइनमा तपाईँको लाइनमाथि जस्तो पाता सर यस्तो हान्दाखेरि पुरै टुक्रा भएको क्या, लाइनमा मान्छे सुतेका छन् भनेर। उनीहरूले त बहुत गरेका हुन्, तर हामी त्यहाँ बहादुरी साथ लडेर अब लडाइँ चाहिँ जुम्लाको चाहिँ जित्यो।
जित्नुभयो, त्यतिखेर चाहिँ यस्तो पनि रहेछ, चारैतिर हारिरहेको थियो आर्मीले ठाउँ ठाउँ हारेको थियो नि।
हजुर।
त्यो भएर त्यतिखेरको इज्जत चाहिँ जोगाउने चाहिँ अब हामी पनि बाहिर हुँदाखेरि सिभिलमा त त्यतिखेर त जोइन गरेको थिएन आर्मी।
हजुर।
हुँदाखेरि चाहिँ यसो जुम्लाको घटना, अब म पनि त अहिलेको भएको कारणले यसो हेरेर जुम्ला चाहिँ आर्मीले जित्यो, आर्मीले जित्यो भने चाहिँ खुसी लाग्ने क्या फेरि। अब चारैतिर त्यतिखेरको अन्ततिर जहाँ हो भने त्यही माओवादीले जितेको थियो क्या। अब प्रहरी चौकी कब्जा गर्दै गर्दै अब हाम्रो दाङ हान्यो, दाङको पनि बिजोगै गरायो, अछाम झुट्टै गरायो होइन, ती बनाएको ती कामले गर्दा जुम्लामा चाहिँ सफलता मिल्यो।
पार्यो।
त्यहाँबाट त्यही भएर पनि होला पल्टन के के भयो हजुरहरूलाई, के शान्ति सेना केही दिने कस्तो कस्तो भएको थियो त्यसको?
अब त्यहाँदेखि कस्तो भयो भने तपाईँको अब हाम्रो चिफ साहबले चाहिँ हाम्रो सुब्दा मेजरलाई अब ल ठिक छ, अब म गन जमाइदिन्छु, गन चाहिँ अब राम्रो ठाउँमा जाने बस्ने, गन जमाइदिन्छु, राम्रोसँग प्रमोसन, सबैले प्रमोसन भन्नुभयो। तर हामीले जुम्लामा जति दुःख गऱ्यौँ त्यो दुःख गरेको अनुसार हामीले चाहिँ फल पाउन सकिएन। त्यहाँ कारण के भयो त, हामीलाई गाइड गर्ने मान्छे नभएको हुनाले, जस्तो अब हाम्रो हिरालाल त्यतिखेर मेसाब हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाल तारा पाउनुभयो। नेपाल तारा कसले गर्दा पाउनुभयो भने चाहिँ हामी सबैले गर्दाखेरि उहाँ त मेन कमान्डर को त कमान्ड गर्ने भने चाहिँ हिरालाल जोशी। अब हाम्रो नाम आएन, हामी सबैले गर्दाखेरि उहाँले नेपाल तारा पाउनुभयो। अब उहाँले नेपाल तारा पाएपछि उहाँ अब अर्कोमा पोस्टिङ हुनुभयो। अब उहाँले त्यतिखेर केसम्म गर्नुपर्ने भने हामीले त्यत्रो लडाइँ लडेपछि उहाँ नेपाल तारा पाएपछि अब मैले सबैले गर्दाखेरि मैले चाहिँ नेपाल तारा पाएँ, तर मैले देवी दलमा उहाँलाई त म देवीदलमै बस्छु भने पनि पाउँथ्यो त, किनभने गन जमेको थियो। गन जमेपछि त अब गणपति त
पाउनुहुन्थ्यो।
पाउनुहुन्थ्यो। तर उहाँ भएको भए हामीलाई केही राहत हुन्थ्यो होला।
हुन्थ्यो, हो।
तर अरू चाहिँ जब हाम्रो गन जम्यो, गन जमेपछि हाम्रो अफसर साहब र अफसर साहब जति सबै पोस्टिङ हुनुभयो, जेसिओ साहबहरूले हाम्रो गुल्माको टोलीलाई कसैले पनि हेरेनन्। जो पोस्टिङ आए, अब बाहिरबाट पोस्टिङ आउँछ, एउटा जेसिओमा आउँछ, त्यसको मान्छे को छ त्यसले तान्छ, एउटा अधिकृत आउँछ, आफ्नो मान्छे को छ त्यसलाई मात्रै तान्छ कि।
अनि?
भनेपछि अहिले मैले जागिरी 16 वर्ष 4 महिना 15 दिन जागिर खाएर छोडेको 11 वर्ष भयो, अहिले पनि मलाई आत्मग्लानि छ। मलाई अहिले पनि मेरो मन रुइरहेछ कि कस्तो कस्तो मान्छेहरू त उहाँ के अरे सुब्दार मेजर भएर आए भनेपछि, तर हामी बसेको भए आउनु त आइ नै थियो, तर हामीले छिटै हुनुपर्ने हो, हामीलाई चाहिँ कसैले वास्ता गरेन कि। त्यति दुःख छ। अब अहिले हाम्रो हिरालाल कर साहब त्यतिखेर अब मेसाब हुनुहुन्थ्यो, अहिले अब के दुई तारे भएर अब आउनुभयो कि अब बालै हुनुहुन्छ कि, अब उहाँहरूले त्यतिखेर चाहिँ हामीलाई राम्रोसँग ल गन जम्यो म गनमै बस्छु, हाम्रो केटालाई राम्रोसँग हेर्नुपर्छ, अब लडाइँ लडेका हुन्, यत्रो अब भनौँ न एउटा गुल्माको लडाइँ हुनु नै अब नेपाल आर्मीको जित हो, नेपालको जित हो नि त। त्यतिखेर केटाले दुःख गरेका छन्, यिनीहरू कुनै पछि पर्ला नि, यिनीहरूलाई कसैले ब्याक गर्ला, उहाँले त हाम्रो सबै थाहा पाउनु भएको छ नि त, को सिपाही कस्तो छ होइन, को अब कमान्डर कस्तो छ, को सिपाही कस्तो छ भन्ने कुरो त उहाँलाई सबै थाहा थियो, को कसरी लड्यो भन्ने कुरो पनि थाहा थियो।
सबै थाहा छ।
तर उहाँले हामीलाई नछोडिदिएको भए हामी छिटै अगाडि बढ्थ्यौँ। तर हामीलाई अब हाम्रो गण जमेपछि हाम्रो गणमा जति थियो जुमसाबहरू सुसाबहरू, उहाँहरूले हामीलाई एक रति पनि केही साथ सपोर्ट गर्नु भएन। अब बाहिर बाहिर पोस्टिङ आउने, अलिकति साहब आउने, आफ्नो मान्छे को छ त्यसलाई तान्ने, जेसिओ साहबको आउँछ त्यसलाई तान्ने, त्यस्तो सङ्घर्ष गर्दै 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 गरियो हामी। अब गर्दै गर्दै गएर लास्टमा अब उही स्टाफमा अब बसेको भए त मैले जागिर छोडेको अहिले 11 वर्ष भयो, 71 सालमा जागिर छोडेको हो, अब स्टाफमै आउनु पर्यो।
खासमा चाहिँ राति चाहिँ कस्तो कस्तो के के भयो लडाइँका त प्रक्रियाहरू एक अनौठा अनौठा हुन्छ नि त रातिको समयमा।
राति कस्तो भयो भने चन्द्रदी, त्यसपछि अब हामी, मैले अघि नै भनिसकेँ, जब हामी एलपीबाट भित्र प्रवेश गरिसकेपछि लडाइँ सुरु भएपछि अब हामीले त्यो चिया खाँदा खाँदै त्यो चिया खाने गिलास सिलास ती फालेर हामी हाम्रो हात हतियार लगेर अब हामी आफ्नो आफ्नो पोस्टमा गएर लड्यौँ। लड्दै लड्दै जाने क्रममा राति मैले त के शुद्ध भन्यो भने अब हाम्रो धारा पोस्ट भन्ने थियो, 3 जना थियौँ हामी, तपाईँ हाम्रो पछाडि बम आउँछ, बम आएर झर्छ क्या, ए हाम्रो यहाँ किन हामी यहाँ पोस्ट नजिक किन बम हान्छ भन्यो, त्यो त पछि बुझ्दाखेरि त्यो त के त हाम्रो दुश्मन माओवादीहरूले हानेका रहेछन्।
ए आफ्नो हुनुभयो।
हामीले त अब हाम्रो कहाँबाट बम हानेर ए हाम्रो यहाँ यो पोस्टको नजिक किन बम खसाल्छ तिमीहरू भन्यो, 2 मिटर बम खसिरहेछ भनेर हामी कराउँछ, ए हामीले होइन भन्छ, त्यो त माओवादीले हानेको रहेछ। त्यतिखेर हाम्रो जुम्लाको लडाइँमा तपाईँको हाम्रो एकजना आर्मर भन्ने हुन्छ, उहाँको त नाम अब धेरै पहिला अब समथिङ बिर्सेँ, उहाँ हलसापै हुनुहुन्थ्यो, तर उहाँले पनि धेरै सहयोग गर्नुभयो। तर तपाईँको के भयो त उहाँले तपाईँको अब हाम्रो हतियार त धेरै फायर गरेपछि रोग लाग्छ, ए हामी 16मा जति फायर गर्यो त्यति सफा हुन्छ अरे। अब हाम्रो एसएलआरमा त त्यतिखेर के त फोहोर हुन्थ्यो, उहाँले त्यो टल्ली 15 ल्याएर रड ल्याएर एउटाले फायर गर्ने एउटाले सफा गर्ने, पुरा टेन्सन च्यान्सन हिँड्नुहुन्थ्यो। त्यतिखेर हाम्रोमा फालुस टोली, फालुस टोली भनेको त अब त्यहाँ फालुसमा त विभिन्न उहाँहरूको दर्जा छ। अन्त उहाँले पनि एकजना यामबहादुर बस्याल भन्ने हुनुहुन्थ्यो, उहाँ मोचीमा जागिर खानु भएको थियो। उहाँले पनि धेरै सहयोग गर्नुभयो कि फालुस टोली भन्ने तपाईँको उहाँहरूले एकदम पुरा गोलीका बाक्सहरू बोक्ने, गोलीहरू बोक्ने, पानी ल्याउने, उहाँहरूले त्यस्तो त्यस्तो काम गर्नुहुन्थ्यो। अब यो रातिको लडाइँ त तपाईँको कस्तो भयो भने जुम्लामा जब तिनतिर पुरा बजार, एकतिर मात्रै के भयो त तपाईँको खाली, तपाईँको लगभग उत्तर साइडतिर एयरपोर्ट र छेपरिका, तपाईँको पूर्व साइडतिर लगभग भनौँ समथिङ पूर्व भनौँ, पूर्वमा तपाईँको इलाका प्रहरी कार्यालय, तपाईँको जिपरका कारागार, तपाईँको अब दक्षिण साइड भनौँ अलि अब दक्षिण साइडतिर हाम्रो ब्यारिकको दक्षिण साइडतिर तपाईँको हस्पिटलहरू थियो। हस्पिटल त अलिक पश्चिमतिरै पर्छ र हाम्रो लगभग लगभग तपाईँको उत्तर पश्चिम भागमा हाम्रो खाली थियो क्या, खाली भाग थियो।
त्यो खाली भागको माथि डाँडो थियो हेर्नुहोस्, जुन हामी एलपी ओपी बस्थ्यौँ त्यो डाँडामा। त्यो डाँडाबाट तपाईँको त्यति बाहेक अर्को एरिया तपाईँको लगभग लगभग 365 डिग्रीको एङ्गलमा कतिखेर तपाईँको त्यो आगो, जुम्लामा तपाईँको त्यो उसको सल्लाहको काठ, सल्लाहको काठबाट घरहरू बनेका पुरै उनीहरूले आगो लगाइदिएपछि त तपाईँको पुरै हावा आउँछ, कतिखेर मडारिएर धुलो उठ्छ, त्यो धुवा आउने, कतिखेर तपाईँको पुरै आगो मान्छे पुरै दौडिएर देखिने क्या। त्यो जिपरकातिर तपाईँको इपरकातिर मान्छे ग्वार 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 दौडाइ देखिने, पुरै बजारै उज्यालो हुने क्या त्यो घरहरू जलेर। उनीहरूले लगभग कति 35-36 वटा सरकारी भवनमाथि उनीहरूले ध्वस्त बनाए। उनीहरूले नबनाएको चाहिँ एकजना चाहिँ अब एउटा सरकारी हस्पिटल, उनीहरूलाई चाहिँ औषधि उपचार गर्न त्यहाँबाट औषधि ल्याउनु पर्यो, घाइतेहरूलाई उपचार गर्नु पर्यो। र घाइतेहरूलाई उपचार गर्ने क्रममा उनीहरूले त्यो बचाए। उनीहरूले त्यतिखेर के गरेछन् त भनेपछि 4-5 ठाउँमा तपाईँको यता कालीखोला भन्ने ठाउँ, छिना भन्ने ठाउँ, तपाईँको तल हाम्रो टुडेखेल त्यहाँ नजिक र हस्पिटल ठाउँ ठाउँमा उनीहरूले उनीहरूको मेडिकल टिमलाई ठाउँ ठाउँमा राखेर उनीहरूले घाइते भएकोहरूलाई, गोली लागेकोहरूलाई त्यस्तोलाई उपचार गर्ने ठाउँ ठाउँमा त्यस्तो बनाएका रहेछन्। बिहान हामीले सर्च गर्नेमा फेला पाऱ्यौँ र बाटोमा तपाईँको त्यो घाइतेहरूलाई लतारेर तपाईँको खोलो बगेको जस्तै भएको थियो कि, पानी बगेको जस्तै खुन, घाइते हुने बित्तिकै लतार्दो रहेछ, खुन बग्ने भयो नि त। त्यस्तो बाटैभरि तपाईँको काली खोलाबाट तपाईँको एयरपोर्ट जाने बाटोसम्म पुरै खुनै खुन थियो कि बिहान हेर्दाखेरि। अब उनीहरूले चाहिँ अब 81 मिलिमिटर चाहिँ हानेको हाम्रो खासै हामीले उनीहरूको चाहिँ त्यो फेला पारेन कहाँबाट हाने। यता चाहिँ हाम्रो टुडेखेलभन्दा पारी डुमबडा भन्ने थियो, त्यो डुमबडाबाट उनीहरूले एमएमजी हानेका। एउटा हाम्रो माथि डाँडो थियो, त्यो डाँडाबाट पनि एमएमजी प्रयोग गरेका थिए। र हाम्रो टुडेखेल एरियाबाट चाहिँ उनीहरूले ट्विज मोटर प्रयोग गरे। र त्यसरी चाहिँ उनीहरूले चाहिँ हामीलाई विभिन्न शस्त्र हतियार आधुनिक उनीहरूले आफ्नो दिमागले भ्याएसम्म तर गर्न खोजेका हुन्, तर हामीले उनको अगाडि धुलै चटाएर छोडियो।
कस्तो लाग्छ ती दिनहरू सम्झिँदा अहिले त यो झसङ्ग कस्तो कस्तो
त्यो दिन सम्झिँदा त तपाईँको जस्तै पिलीको, जुम्लाको त्यो दिन सम्झिँदा तपाईँको त अब अहिले त अब ज्यानै अर्कै भएर आउँछ। र जुम्लाको र तपाईँको पिलीको सम्झिँदा त तपाईँको फिल्महरूमा देखाउँछ नि, सिधै गोली जान्छ। तपाईँको त्यो के हुन्छ अब आङ जिरिङ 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 हुन्छ क्या त्यो फिल्म हेर्दाखेरि, तर गोली गएर अब निधारमा लाग्यो लाग्यो भन्ने जस्तो हुन्छ, तर उसको यहाँ दायाँ बायाँबाट छिर्छ। लडाइँमा पनि त्यस्तै भयो क्या। तपाईँको जुम्लाको लडाइँमा हामीले बिहान हेर्दाखेरि जुन हामीले त्यो डिफेन्स बनाएका हुन्छौँ बोरा हालेर, पुरै छिर परेको के गोलीले, त्यो गोली तपाईँको एक बित्ता माथि लगायो हाम्रो घाँटी छिर्थ्यो कि। तर त्यतिखेर भाग्य, तपाईँको भाग्य बलियो भने मान्छेको केही पनि हुन्न भन्छन् नि। तपाईँको फिल्ममा पनि त्यस्तै भएको थियो, एमएमजी परेको गरेका यहाँबाट यस्तै आउँथ्यो कि। त्यो सम्झिँदा अहिले पनि ज्यान त जिरिङ जिरिङ हुन्छ। अब दुःख चाहिँ सङ्घर्ष चाहिँ धेरै गरियो, दुःख गरियो, तर दुःख गरे अनुसारको फल पाउन सकिएन। दुःख चाहिँ त्यति लाग्छ। अरू चाहिँ अब
आर्मीका रमाइला क्षणहरू यो चाहिँ साह्रै रमाइलो भयो भन्ने केही छन् कि त्यस्ता राम्रा रमाइला क्षण र न अब कहिलेकाहीँ चाहिँ दुःख लाग्दो यो चाहिँ नभए पनि हुन्थ्यो भन्ने जस्तो रमाइला क्षणहरू कहिले ड्युटी बस्दा कस्तो लाग्छ आर्मी हुनुमा?
आर्मी हुनु र देशको एकदम रक्षा गर्नु, सुरक्षा गर्नुमा त एकदम गर्व छ, गर्व लाग्छ। तर आर्मी भइसकेपछि म खासै तपाईँको एकदम खुसी पनि भएन, खासै दुःख पनि लागेन, राम्रै भयो। तर तपाईँको जब म सैन्यमा तालिम गर्न नेपालगञ्ज राजा ब्यारेकमा छिरियो, 9 महिनाको तालिममा चाहिँ दुःख चाहिँ अति दुःख भयो। देवीदत्त घर भनेपछि तपाईँको कतिले तालिमै गर्न मान्थेनन् थिए, पुरानो टोलले पनि त्यहाँ तालिम अब के अरे त्यतिखेर त तपाईँको अब वेपन बेसिक भन्ने हुन्थ्यो, त्यो तपाईँको अरू अब यामारहरू यस्तो यस्तो बिकुल कोर्स, तपाईँको जिपिएमजी गर्नै नमान्ने क्या पुरानो टोलले तपाईँको स्पेसिफिकरण लेख्ने दुःख हुन्छ भनेर। सबैभन्दा दुःखको कुरो त सैन्यमै चाहिँ अब तपाईँको अति दुःख भयो, पेलाइ धेरै खाइन्थ्यो। सिपाही भइसकेपछि त खासै अब दुःख त दुःख भइहाल्छ। तपाईँको अब जुम्लामा तपाईँको अपरेसन जाँदाखेरि जुम्लाबाट हामी सिजा पाण्डु गुफा सिजा अपरेसन जाँदाखेरिमा तपाईँको राति पानी परेर तपाईँको हाम्रा जति कपडा छन् पुरै हाम्रो तपाईँको पोखरीमा पुरै चोपेर निकाले भन्दा बढी त्यसरी पानीमा पनि भिजियो। तपाईँको झार राति झार समात्यौँ भनेको सिस्नु समातियो। अब त्यतिखेरको त अब भनौँ न रमाइलो रमाइलै भनौँ, दुःख पनि भयो रमाइलो पनि भयो क्या। त्यो आर्मीमा सबै दुःख त्यो गरेको दुःख जति सबै दुःखै हुने भयो त जागिर खान सकिन्थेन। त्यो दुःख चाहिँ छिनिक दुःख हुने भयो, छिनिक छोडेपछि चाहिँ रमाइलै हुने भयो क्या।
अनि पाण्डु गुफा भन्नुभयो, जुम्ला त ठाउँ त बडो राम्रो ठाउँ हो नि है।
तपाईँको पाण्डु गुफा पाँच भाइ पाण्डव बस्या हुनाले त्यसलाई पाण्डु गुफा भन्दो रहेछन्। तपाईँको हाट सिजा सिजा भन्दो रहेछ, भाटकुक्काको गाउँ। तपाईँको पहिला नेपाली भाषाको उत्पत्ति भएको सिजैबाट रहेछ, त्यही भाटकुक्का भन्ने गाउँबाट।
हो नि।
त्यहाँ हाम्रो टावर पनि थियो, माइथाप्ला टावर भन्ने। 6 महिना पनि त्यो टावरमा बस्यौँ हामी। अब हाम्रो अग्रज एकजना दाजु हुनुहुन्थ्यो हामीभन्दा सिनियर, धर्मे रोका। धर्मे रोकाको गाउँ चाहिँ उही सिजा भाटकुक्का गाउँबाट तपाईँको पूर्वतिर लगभग लगभग 15-20 मिनट हिँडेपछि उहाँको घर पनि पुगिन्थ्यो क्या।
धर्म रोका चाहिँ मैले पनि धेरै सम्झिन्छु। अस्ति एउटा उहाँको पनि इन्टरभ्यू ल्याएको छौँ हामीले।
उहाँको चाहिँ मलाई धेरै याद आइरहेको छ। सबैभरिमा तपाईँको अहिलेसम्म कतिसँग बसियो सबैभन्दा याद आउने भनेको के हो के हो उहाँको मात्रै आउँछ क्या। मैले 2 वर्ष जति भयो छटपट्टि छटपट्टि उहाँलाई, हाम्रो पल्टन पनि अहिले धनगढी छ नि, उहाँ मैनगरतिर कता कता कैलालीतिर बस्नुहुन्छ भन्ने पहिला थाहा थियो, तर उहाँहरू धेरैसँग कन्ट्याक्ट गरेँ कहीँ भेटाउन सकेन भन्ने कुरो गर्नुभयो कि। उहाँलाई भेट्ने मन छ।
मैले उपलब्ध गराउँछु।
चन्द्र कटवालजीले चाहिँ त्यो भेटघाटलाई चाहिँ एकदम पुरा गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
एकदम। त्यस पछाडि अरू केही छन् सम्झिन पर्ने, यसो हेर्दाखेरि हुन्छ नि यो चाहिँ छुटेछ, यो चाहिँ सम्झिएछ भन्ने जुम्लाको, किन भन्दा हुन त पुरानो भएर धेरै कुरा बिर्सियो जुम्लाको, तर मुख्य कुरा सम्झिनु पर्ने चाहिँ जुम्लाको धेरै हो क्या। किन भन्दा त्यसैको बेसमा अब पिली त अब झिलिमिली भइसकेको चिज
पिली त झिलिमिली भइसक्यो। तपाईँको अब भन्न पर्दा जुम्लाको लडाइँले गर्दाखेरि तपाईँको हुनेलाई धेरै राम्रो भयो। मलाई दुःख लाग्दो कुरो के हो भने चाहिँ त्यतिखेरको हाम्रो जेसिओ साहबहरूले अलि दह्रो खुट्टा बनाएर हामीलाई सिफारिस गरिदिएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो। तपाईँको तल सिपाहीले सबै गर्ने, सिपाहीले दुःख त सिपाहीले गरे नि गर्ने, तर उहाँहरू जेसिओ साहबहरूले चाहिँ त्यतिखेर हामीलाई चिन्नु भएन क्या। हामी भर्खर बाहिरबाट अर्को युनिटबाट गएर बसे जस्तो चाहिँ उहाँहरूले हामीलाई सोच्नुभयो। उहाँहरूले त्यो हिसाबमा जस्तै उहाँहरूले हामीलाई अब त्यतिखेर अब सुबेदार साहब जितबहादुर खड्का, तोत्रे बहादुर रामा, टेकबहादुर पुन र अरू सरहरूको त नाम मैले भुलेँ, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई त्यतिखेर चिनिदिएको भए हामी जस केही ठाउँ पाउँथ्यौँ हामीले। अब देवीदल हामीले गर्व त हामीलाई छ, हामीले लड्यौँ कुन पल्टनको देवीदल, ओहो देवीदलले त जुम्लामा जित्या भने भन्ने त हाम्रो गर्व छ, तर हामीलाई त्यो गर्व अनुसार हामीले पाउनुपर्ने फेसिलिटी पाएनौँ कि पाउनुपर्ने प्रमोसन पाउन सकिएन। तर हामीले कोर्स लगनखेल आइसकेपछि हामीले कोर्स गरेर कोर्स गरिसकेपछि पनि पाइएन, तर आफ्नो मान्छेलाई कोर्स नगराउँदाखेरि पनि त्यहाँ प्रमोसन दिइयो कि। त्यति दुःख लाग्छ। अब
ती त ब्याड हेबिट त जहाँ पनि हुने है, यस्ता अलिक खराब खराब उयोहरू क्या व्यवहार मान्छेका देखिने
त्यो हुँदो रहेछ।
अनि सर यहाँ त शान्ति सेना पनि जानुभयो होला।
शान्ति सेना म 2063 सालमा शान्ति सेना कङ्गोको लागि छनौट भएँ।
हजुर
63 सालमै कङ्गो गएर 63 सालमै आइयो। शान्ति सेना अब पढ्दाखेरि अब जीवनमा हामीले एउटा खुसी पाउने भनेको त्यही हो। त्यतिखेर अब छनौट भएर शान्ति सेना जान पाइयो। अब शान्ति सेना गइयो चाहिँ कङ्गोमा गइयो। कङ्गो भनेको तपाईँको अब एकदम द्वन्द्वग्रस्त देश हो। तपाईँको कङ्गोमा 6 महिनाको 3 महिनासम्म त नेपाल फर्काइदियो भने हुन्थ्यो जस्तो लाग्यो त्यहाँको बिजोग हेर्दाखेरि। र 3 महिनापछि चाहिँ अब बानी पर्दाखेरि अब बानी परियो। त्यहाँ चाहिँ तपाईँको अब यो कुनै पुरै अमेरिकाले हानेर ध्वस्तै बनाइदिएको। तपाईँको त्यहाँ चर्च बाहेक कुनै घरहरू पनि फेला पार्न सकिएन पहिलाका।
तपाईँको रोडमा पेट्रोल हालेर आगो शुद्ध लगाइदिएको क्या। पुरै जता हेऱ्यो तपाईँको जङ्गलै जङ्गल छ, पहाड भन्ने कोही छैन। जहाँ हेऱ्यो जता हेऱ्यो पूर्व पश्चिम उत्तर दक्षिण जहाँ हेऱ्यो सम्म मात्रै छ क्या। तपाईँको जङ्गलै जङ्गल छ, डाँडा भन्ने कहीँ पनि देखिँदैन। तपाईँको त्यहाँको मान्छेले खाने भनेको सिमल तरुल, अरू खेती गर्न पनि नपाइने सिमल तरुल पाइँदो रहेछ। त्यसमा तपाईँको अम्बाहरू, एभोगाड त्यही खाएर त्यहाँको मान्छे बाँचिरहेको रहेछन्।
किन त्यस्तो किन भयो होला त्यस्तो?
त्यो तपाईँको त्यहाँ खेती गर्न पनि नपाइने भन्ने कुरो त्यतिखेर थियो। खेती गर्न पनि पाउँदैन भनेर त्यहाँको मान्छेलाई चाहिँ चाइनाको मान्छेले सिकाइरहेको थिए खेती गर्न, काठको काम गर्न। तपाईँको घर त कतै कतै तपाईँको हाम्रो ब्यारेकदेखि तपाईँको 10 किलोमिटर 15 किलोमिटर टाढा टाढा गएपछि कतै कतै देखिन्थे। तपाईँको 1990 कति कति 1900 1800 कति कतिका घरहरू त्यहाँ फेला पर्थे कि देखिन्थे। नभए त्यहाँ ध्वस्तै बनाएको रहेछ त्यहाँ।
खासमा चाहिँ त्यो विद्रोहीहरू भएर हो कि विद्रोहीले
त्यहाँ चाहिँ सेना विद्रोह भएको ठाउँ हो।